नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। पश्चिम रुकुममा जीप दुर्घटनामा परी विवाह गरेर फर्कदै गरेका नेपाल प्रहरीका इन्सपेक्टर दम्पत्तीसहित 7 जनाको मृत्यु भएको छ। पूर्वी रुकुमको सदरमुकाम रुकुमकोटबाट पश्चिम रुकुमको सदरमुकाम मुसिकोट जाँदै गरेको ग 1 ज 4260 नम्बरको जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको हो। जीप मुसिकोट नगरपालिकाको 6 साकमा दुर्घटनामा परेको थियो। जीप मध्य पहाडी लोकमार्गबाट झण्डै 100 मिटर तल पुगेको प्रहरीले जनाएको छ। दुर्घटनामा मुसिकोट नगरपालिकाका एकका जनक शाह, सुदन श्रेष्ठ, शेरबहादुर श्रेष्ठ, मुसिकोट नगरपालिका 4 की सुरेखा शाह, त्रिवेणी गाउँपालिका 1 की यमुना मल्ल र रुकुमकोट निवासी प्रहरी इन्सपेक्टर नवीन श्रेष्ठ र उनकी पत्नी प्रहरी इन्सपेक्टर अनिता प्रधानको मृत्यु भएको प्रहरीले जनाएको छ। इन्सपेक्टर दम्पति विवाह गरेर घर फर्कदै थिए। दुर्घटनामा घाइते भएका 4 जनालाई थप उपचारका लागि नेपालगञ्ज पठाइएको छ। धन्यवाद। भोइस नेपालको यस्तै यस्तै रिपोर्टहरू हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला।